Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor,
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asa Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
डाक्टर साहब, यसले पनि भएन भने हामी डिएनए टेस्ट गराउँछौँ। के छ रिपोर्ट?
के को डिएनए टेस्ट? उहाँको पेटमा बच्चै छैन। उहाँको पेट ग्यासै ग्यासले भरिएको छ। त्यही ग्यासको कारणले उहाँलाई वाकवाक लाग्ने, भमिटिङ हुने भएको छ। तर तपाईँहरूलाई चाहिँ भ्रम भएछ कि उहाँको पेटमा बच्चा बसेको छ भनेर। ल, तपाईँले खाली पेट राख्नु भएन, समय समयमा खानु पर्यो। तपाईँको शरीरमा पानीको मात्रा पनि कम देखिएको छ। प्रशस्त झोलिलो पदार्थ पिउनुहोस्, पानी पिउनुहोस्। ल त है, अहिले जाँदा हुन्छ।
मलाई यस्तै हुन्छ भन्ने पहिल्यै थाहा थियो।
थाहा थियो भने यहाँ किन चेक गर्न ल्याएको? सबै कुरो थाहा होला नि अहिले त।
ल, तपाईँहरू किन हल्ला गरेर बस्नुभएको? यो हल्ला गर्ने ठाउँ होइन, जानुहोस् तपाईँहरू। के तालका मान्छे रहेछन्, रिपोर्ट फाइल पनि यहीँ छोडेर हिँडेका छन्। नेक्स्ट।
के भयो, के भयो, के भयो?
के कुरा भयो?
कोही बोल्दैन।
के भन्यो डाक्टरले? रिपोर्ट के आयो?
बहिनीका पेटमा बच्चै रहेनछ कि बुवा आमा। खाँदै नखाएर भोक भोकै बसेको कारणले गर्दाखेरि यो सबै भएको रहेछ। पापीहरूलाई जे जे भन्दा पनि भइगयो। बुवा आमा, तपाईँहरू चिन्ता नगर्नुहोस्, बहिनीलाई लिएर घर जानुहोस्। म चाहिँ उहाँले हामीमाथि जे जे आरोप लाउनु भएको छ त्यसको सजाय दिलाउनलाई पुलिस चौकी लिएर जान्छु।
प्लिज चौकी लाने कुरा नगर्नुहोस्। एकपल्ट घरमा जाउँ, घरमा गएर कुरा गरौँ, त्यसपछि जहाँ जानुपर्छ जाउँला।
दाइ अब फेरि किन घरमा लानु पर्यो?
चुप लाग् त भुन्टी, घर जाउँ होइन, सबैजना घर जाउँ प्लिज।
दाइ, म अब त्यो घरमा फर्केर जान्न, मलाई घर हिँड नभन्नु होला, बिन्ती हो।
प्लिज भुन्टी, मेरो वचन राखिदेऊ, एकपटकलाई घर हिँड।
हिँड नि त दाइले त्यस्तो गरिसक्यो, हिँड नि त।
जाउँ जाउँ, घरै गएर सल्लाह गरौँ।
भुन्टी तिमी अगाडि बस,
किन अगाडि बस्नु पर्यो? पछाडि बसिहाल्छ नि।
सुप लाएर बस्न त। भुन्टी जाऊ, मैले भनेपछि जाऊ न,
जाऊ जाऊ जाऊ, बस जाऊ।
सुरुको तपाईँ आफै अगाडि बस्नु भइहाल्छ।
कराई नगर त, जाऊ नानी जाऊ, तपाईँहरू पनि बस्नुहोस्। र खोले
तपाईँले सम्पर्क।
भूपेन्द्र, तेरो फोन आएको आइछ, फोन उठा, कतै गाडी साइड लाएर इमर्जेन्सी हो कि
भएन दाइ, अहिले पछि उठाउनु।
होइन? तैँले गाडी कति स्पिड चलाएको हो, अलि बिस्तारो चला।
हेलो हजुर, अब के को लागि हामीलाई यहाँ बोलाउनु भएको, के सल्लाह गर्न खोज्नु भएको भन्नुहोस्, अनि हामी त लागिहाल्छौँ। यो भएर हामीलाई बस्नु नै छैन, हामी गइहाल्छौँ।
एकछिन बस्नुहोस् भूपेन्द्र, अब सबै कुरा तँलाई थाहा भइसकिहाल्यो। ल खुरुक्क बुहारीसँग माफी माग त।
तर दाइ मैले किन माफ माग्नु?
तैँले बुहारी र बुहारीको दाइलाई जुन आरोप लगाएको छस् नि, तैँले जीवनभरि क्षमा मागे पनि क्षमा हुँदैन तेरो पाप।
दाइ पाप क्षमा त यिनीहरूको चाहिँ हुँदैन। यिनीहरूले मसँग ठुलो छल गरेका छन्। यसले मेरो छेउमा आएर मेरो पेटमा बच्चा छ भनेकी थिए। त्यो बच्चा मैले स्वीकारिनँ। मैले नस्वीकारेपछि यो धेरै समय बेपत्ता भई। त्यही बेलामा यसले बच्चा फ्यालेको हुनुपर्छ, किनकि यसलाई दाईको बच्चा हुर्काएर बाँच्न धेरै गाह्रो हुन्थ्यो। त्यसैले आफू मर्न सकिन अनि बच्चालाई मार्थे।
चुप लाग्नु तपाईँ, मुहा ज्यादै नबोल्नु। मैले सन्चु भन्दैमा म माथि यति ठुला ठुला आरोप लाउने अधिकार छैन तपाईँलाई। म आफ्नो पेटामा आफ्नो बच्चोलाई क्यारी मार्न सक्छु, क्यारी मार्न सक्छु। मार्न सक्ने दया मुया नभएका त तपाईँकै आमा हुनुहुन्छ। तपाईँकै आमाले होइन, मेरो पहिलाको बच्चा जन्मिने बेला त्यसरी मलाई लडाइ लडाइ मारिदिनु भएको। त्यस्ती आमाको सन्तान न पर्यौ, त्यही भएर यतिसम्म पाप बोल्न सक्यो होइन। तर यो पापको सजाय एक दिन यसरी भोग्नु पर्ने हो नि, त्यही बेला थाहा हुन्छ, बुझ्यौ?
आफू जस्तो त्यस्तै ठान्छन्। मेरो छोरी सिधा छ भनेर जे पाए त्यही बोल्ने।
छोडिदिनु
मेरो छोरी जस्तो इमान्दार स्वास्नी पाउन सक्नुहुन्न तपाईँले।
छोडिदिनु आमा, अहिले म उहाँका नजरमा एकदम गलत मात्रै भयो। मलाई थाहा, उहाँलाई कुनै न कुनै कुराले चलाइराख्या, मलाई यतिसम्म गलत बुझ्ने मान्छे त हुनुहुन्थेन उहाँ। ठिक छ, तपाईँलाई राम्रो होस् भलो होस्।
भुन्टी प्लिज तिमी नरौ त, तपाईँहरू सबैजना बसौँ न, बसेर सल्लाह गरौँ न।
ए दाई, के सल्लाह गर्ने भन्नुभएको? के बसेर के सल्लाह गर्ने? हेर्नुहोस् दाई, मेरो विश्वास गर्नुहोस्, म अरूलाई त्यसै आरोप लगाउँदिनँ। यसको पेटमा बच्चा थियो र यसले फ्यालेकी नै हो। अहिले आफू चोखिनको लागि रोएर नाटक गर्दैछ। यिनीहरूले यहाँ जति राख्नुभयो नि त्यति नै नाटक देखाइरहन्छन् दाई। यो नाटक हेर्नुभन्दा बरु राम्रो फिल्म हेर्नुहोस्, त्यो नै राम्रो हुन्छ। मलाई अरू कुरो केही पनि थाहा छैन दाई, योसँग मलाई डिभोर्स चाहियो, बस यति हो।
ओइ, कहाँ भाग्न खोज्दैछस्? तँलाई मैले हस्पिटलबाट उतै चौकी लानुपर्ने रहेछ। पछि पछि यहाँ तेरो घरमा आएर ठुलो गल्ती भयो। तैँले मेरी बहिनीलाई अझै पनि भन्न छोडिने छैन के? सोझो देखेर हेपेको खुर्को चौकी हिँड। तैँले गरेको गल्तीको सजाय त म दिलाएर छोड्छु। खुर्को चौकी हिँड।
दाइ छोडिदिनुहोस्, पर्दैन, उहाँलाई काहीँ पनि लानु पर्दैन। उहाँ जहाँ लगे नि सुध्रिनुहुन्न। मान्छेको मुनबाटै यस्तो पाप आएपछि अब जहाँ जहाँ लगे पनि उहाँले हामीलाई यस्तै दृष्टिले हेर्नुहुन्छ। जतिखेर उहाँले पापै चिताउनुहुन्छ, केही छैन दाइ, यस्तै गरेर उहाँलाई राम्रो होस्। हामी अब यहाँ नबसौँ, हामी गइहालौँ। दाइको वचन राख्न नसकेर यहाँ आएकी थिएँ, अब भयो। अब फेरि पनि जति सुन्नु पर्ने थियो मैले सबै सुनिसकेँ, अब गइहालौँ, मलाई छोडिदिनुहोस्, गइहालौँ।
किन जानु? यसलाई यतिकै छोड्नु त हुँदै हुँदैन, यसलाई त लिएरै जाने हो। यसलाई त कालो मोसो दलेर जुत्ताको माला लाएर सहरको चोक चोक घुमाउँछु म।
मलाई घुमाउनु कहाँ दाइ, कालो मोसो मलाई दल्नु, जुत्ता माला मलाई लाउनु, मै हो दोषी, मै हुँ पापी। पर्दैन, उहाँलाई केही दल्नु पर्दैन। उहाँले जति मलाई रुवाउनु भयो त्यति नै उहाँलाई खुसी मिलोस्। उहाँले नि मलाई रुवाउने, हामीले पनि उहाँलाई रुवाउने त बराबर उस्तै भइगयो नि। उहाँलाई खुसी हुन छोडिदिउँ, रमाएर हिँड्न दिउँ, क्या खुरुक्क हिँडिहाल्नु। अब उठ्नु।
मलाई तपाईँहरू सबैजनाले माफ गरिदिनु होला। मैले त सोचेको थिएँ भाइमा केही परिवर्तन आउला, राम्रो होला, घरबार बस्ला भनेर, तर यो मूर्खले कुरै बुझेन। तपाईँहरू कसैले पनि मलाई नराम्रो नसोचिदिनु होला, मन नदुखाउनु होला है।
हस् दाइ हस्, तपाईँका भाइका व्यवहारले मुनै ढुङ्गा जस्तो भइसक्यो। अब जति नै चोट पाए पनि दुख्दैन। जुमामा।
बुवा आमा सक्नुहुन्छ भने भुन्टीलाई यहीँ छोडिदिनुहोस्, म मिलाउने कोसिस गर्छु। अब एक मौका दिनुहोस्।
कुन मौकाको कुरा गर्नुहुन्छ तपाईँ? यहाँभन्दा मौका कति दिने? छैन, मौका सौका दिँदैनौँ हामी, हिँड्न नि।
यो भूपेन्द्रले साह्रै ठुलो गल्ती गर्यो। यसो सम्झाइ बुझाइ गरेर पठाएको भए पछि कुरा मिल्न पनि सक्थ्यो।
त्यही त दाइ, अब हाम्रो भूपेन्द्र दाइ नै ठुल्ठुलो कुरा गरेर फर्केर जानुभयो। अब बिचरा भाउजू कहिले फर्केर आउनुहुन्न होला, परिवार सबै रिसाएर जानुभयो।
सरी के सरी, नरिसाउ न। अब गाडीमा कहाँ तेरोमा मात्र थियौँ त, पछाडि दाई हुनुहुन्थ्यो, त्यसको बाबुआमा थिए। अब दाईको अगाडि कसरी तिम्रो फोन उठाउँ भन त? फेरि म गाडी ड्राइभ गर्दै थिएँ, त्यसलाई सानो चेकअप गराउनु पर्ने थियो कि, त्यही भएर परिवारसहित हस्पिटल गएका हौँ। त्यसलाई मैले पठाइदिइसकेँ। नरिसाउ न के बेबी, म एक्लै भएको भए त बोलिहाल्थेँ नि तिमीसँग।
It's okay. तिमीले मेरो म्यासेजको रिप्लाई नगर्दा, कलको रेस्पोन्स नगर्दा मलाई यति धेरै रिस उठेको थियो नि, तर अहिले तिमीले सबै कुरा क्लियर गर्यौ, म खुसी भएँ। ल आज नै डिभोर्स फाइल गरिहाल है।
ओके बेबी ओके, बस तिमी नरिसाइदेऊ न के, अरू त म सबै काम गराइहाल्छु नि।
हस्, फोन राखौँ?
तिमी रिसाइरहेकी छौ।
छैन।
रियली? तिमी कहिले नरिसाउ न ल। अहिले म राखौँ है।
Okay, bye.
Bhupendra, कोसँग बोल्दैछस्?
एकजना साथीसँग भाइ।
भूपेन्द्र, तैँले जुन व्यवहार गरिरहेको छस्, तेरो एक एक व्यवहारले मेरो मुटुमा के को भालाले रोपेर छिया छिया भएको जस्तो महसुस भएको छ। यार भाइ, एउटा गरिब परिवारको छोरीसँग बिहे गरेर जुन व्यवहार गरिरहेको छस् त्यो राम्रो होइन।
दाइ ल ठिक छ, मैले गरेको व्यवहार नराम्रो भयो, अनि तिनीहरूले जे गरिरहेको छन् कि त्यो चाहिँ राम्रो गरिरहेका छन् त?
हाम्रो बहिनीलाई पनि कसैले बिहे गरेर लगेर यस्तै व्यवहार गर्यो भने बल्ल तँलाई महसुस हुन्छ। भाइ भन् त, तेरो को केटीसँग चक्कर चलाएको छ? अस्ति गाडीमा पनि एउटा केटीसँग हिँडेको देखाएको थिएँ, त्यसपछि तेरो व्यवहारहरू पनि फरक फरक देख्दै आएको छु। हेर बाबु, त्यही केटीको कारणले तैँले श्रीमतीसँग यस्तो व्यवहार गरेको भए राम्रो होइन, एक दिन नराम्रोसँग पस्ताउँछस् त। भन् त, तेरो को केटीसँग अफेयर चलेको छ?
दाइ मेरो कोही केटीसँग अफेयर चलेको छैन के। त्यो अस्ति तपाईँले गाडीमा देख्नुभएको केटी त मेरो जस्ट फ्रेन्ड मात्रै हो।
ल ल, पछि मैले प्रमाणसहितै भेटेँ भने चाहिँ राम्रो हुँदैन नि।
हुन्छ हस् दाइ, दाइले त्यो केटीलाई मसँग गाडीमा देख्नुभएको रहेछ र पो शङ्का गर्नुभएको रहेछ। त्यस्तो केही पनि छैन दाइ, जस्ट फ्रेन्ड मात्रै हो।
ल ल, मैले भुन्टीको परिवारलाई सम्झाउन त राम्रोसँग सम्झाएर पठाएको छु, अब पालो तेरो, ठन्डा दिमागले सोच। अब तैँले फेरि भुन्टीसँगै म बस्छु भने पनि भुन्टी तँसँग बसिने जस्तो छैन, किनभने तैँले धेरै चित्त दुखाएको छस्। अझै पनि विचार गर, भुन्टीसँग मिलेर बस्न सक्छु, भुन्टीलाई खुसी बनाएर राख्न सक्छु भन्छस् भनेदेखि हामी सबै मिलेर तिमीहरूलाई मिलाउने प्रयास गर्छौँ, नत्र भने अर्काको छोरीलाई यसरी रुवाएर राख्नु ठिक हुँदैन।
हो दाइ, म पनि यही भन्न खोजिरहेको थिएँ कि अब रुवाएर राख्नु त ठिक हुँदै हुँदैन नि। त्यसैले भुन्टीलाई म डिभोर्स दिन चाहन्छु। मैले उसलाई डिभोर्स दिइसकेपछि ऊ पनि स्वतन्त्र हुन्छ। त्यसपछि आफ्नो गच्छे अनुसार आफ्नो हैसियत मिल्ने केटा खोजेर बिहे गर्छ, मलाई पनि ढुक्क हुन्छ।
हतार नगर, आवेशमा नआइज। आवेशमा आएर हतारमा गरेको निर्णयले पछि पस्ताउनुपर्छ। कुनै पनि निर्णय लिनुभन्दा अगाडि एकपटक सोच्ने गर।
मैले सोचिसकेँ कि दाइ, मैले राम्रोसँग सोचिसकेँ। अब डिभोर्स दिनु नै सबभन्दा ठुलो समस्याको समाधान हो।
यार भाइ, अझै दुई चार दिन सोच। त मेरो भाइ भएको कारणले मात्र सबै कुरा भन्दैछु। तैँले देखेकै छस् तेरी भाउजू कस्ती छ, हाम्रो त कति झगडा पर्थ्यो पर्थ्यो अनगिन्ती। उल्टै तेरी भाउजूले मलाई डिभोर्स they, छोड्दे भन्थे। मैले हाम्रो सम्बन्धलाई जोगाउने पुरा कोसिस गरेँ। हेर, सम्बन्ध जोगाउन त्यति सजिलो छैन, एभ्रिडे एफोर्ट लगाउनुपर्छ। सम्बन्धमा हामीलाई सँगै हुँदाखेरि योभन्दा त्यो बेस्ट होला कि जस्तो लाग्छ, तर वास्तविक भोगाइमा त्यस्तो हुँदैन भाइ। त्यसैले हामीसँग जे छ त्यसैलाई बेस्ट मानेर त्यसैमा रमाउन सिक्नुपर्छ भाइ।
जसलाई मैले आजभोलि माया गर्न थालेको छु ऊ जति बेटर त अरू कोही हुनै सक्दैन। तपाईँले भाउजू बाहेक अरू कसैलाई कहिल्यै माया गरेको भए पो तपाईँलाई थाहा हुन्थ्यो दाइ।
भूपेन्द्र, के सोध्दैछस्?
के होइन दाइ, तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, म विचार गर्दैछु।
ल ल, राम्रोसँग विचार गर अनि बिजनेसमा पनि ध्यान दे। तेरी भाउजू सहर आउँछु भन्दैछ, सहर आएपछि तेरी भाउजूले तँसँग एक एक पैसाको हिसाब खोज्छ, त्यो पनि तयारी गर। हेर, पैसाको कारणले दाजुभाइको सम्बन्धमा कहिले पनि आँच आउनु हुँदैन। कुरो बुझिस्?
हुन्छ हस् दाइ।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
आमा, के भयो, किन यहाँ आएर टोलाएर बस्या?
किन हुनु र बा, अब घरमा बस्यौँ भनेदेखि तेरी भाउजूले देखिसहन्न, यो गर्नु त्यो गर्नु यसो गर्नु त्यसो गर्नु भनेर काम अराएर हैरान पार्छ। त्यही भएर यहाँ आएर सोचेर बसेको।
सोचेर बस्या रे? के सोचेर बस्या?
के हुनु नि छोरी, अब हामीले यो घरबाट कामहरूबाट कसरी मुक्त पाउने अनि तेरो बिहे कसरी गराउने भनेर सोच्दैछु। तर मलाई एउटा आइडिया पनि आइसक्यो।
कस्तो आइडिया?
अब हामी तेरो बाउसँग मिल्यौँ भने तेरो बिहे भने जस्तो तरिकाले गर्न सम्भव छ।
हे तपाईँको आइडिया पनि यस्तो आइडियाले काम गर्दैन, बुवा मिल्नु पर्यो नि।
हे छोरी, मिल्छन् क्या मिल्छन्। भुन्टीलाई हामीले माया गऱ्यौँ भने, यहाँ ल्याउन खोज्यौँ भने तेरा बाउ हामीसँग मिल्छन्। अनि तेरा बाउ हामीसँग मिलिसकेपछि जग्गा बेचेर भए पनि तेरो बिहे त धुमधामसँग गराइदिन्छन्।
हो है आमा, तपाईँको कुरा एकदम सही हो। अब के गर्ने त आमा?
अब जे गर्नु परे पनि तेरै बाको अगाडि गएर गर्छु।
बाबु, हजुरबुवा खै?
हजुरबुवा त बाहिर जानुभएको छ। मलाई कस्तो भोक लागिसक्यो, मलाई खानेकुरा बनाइदिनुहोस् न।
कति खाना पर्दो रहेछ खाना पनि, खाना काल।
हजुरआमा के भन्नुभएको?
केही होइन बाबु, केही होइन, हुन्छ म बनाइदिन्छु है। भूमिका हिँड्छौ, अब तेरो बाबु आएपछि म कुरा गर्छु, के के काम छ गर्नुपर्छ।
के गर्छ?
लौ के गरेर मैले, तिमी कहाँबाट आयो त यहाँ?
मारिगयो नि बच्चाले। कहाँबाट हुनु नि, यहीँ बसिरहेको थिएँ नि।
लौ यस्तो घारीमा किन बस्या त?
किन हुनु नि, उता हेर्नु त, आँखा बुढीहरू त।
खै कस्तो भएछ? ल भयो भयो, अब तिमी खिच होइन, म नाच्छु क्या।
नानी, मलाई त स्कुल जान ढिलो भयो।
ए चुप लाएर खिच न, एउटा भिडियो बनाइदेऊ अनि जाऊ के। ल।
बाबु के हेरेर बस्नु?
के हुनु नि बा, उता हेर्नु न, उता ऊ।
लौ नानी, के देख्नु पर्यो, यो के जमाना आयो, यस्तो पनि हेर्ने हो त बाबु?
नहेरेर के गर्नु बा, अब यस्तो त मोबाइलमा मात्रै हेर्न पाइन्थ्यो, यहाँ त प्रत्यक्ष देख्न पाएको, अनि नहेरेर भयो त। जानु तपाईँ काम छैन,
जान्छु म त, जान्छु, यस्तो त काम छैन, हेर्नै पर्छ।
जानु बा जानु।
श्रीमतीज्यू, महिना मरो पैसा हातमा परो।
छु पर्यो ल पर्यो का
अब म तपाईँलाई हिसाब बुझाउँछु त, एक एक गरी हिसाब बुझाउँछु। यो पैसा चाहिँ माथि बजारको काइला दाईको चिया पसलको हिसाब।
का
1 2 25 26 27 28 29 29.5। लु लिनुहोस्।
ओके ल ठिक छ, ल ठिक छ।
अब यो पैसा चाहिँ लीला गौतमको घरको। 1 2 3 4 5, यो लीला गौतमको घरको। अब तपाईँलाई म बुझाउँछु अर्को।
का बिहा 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 बिहा। अच्छा तपाईँले यो हिसाब बुझाइरहनु परेन। अब मेरो श्रीमानले हिसाब किताब भनेको क्लियर गर्नुहुन्छ, सबै ठाउँबाट उठाउनुहुन्छ, मलाई थाहा छ। अच्छा यो भनेको मेहनतको फल हो। अच्छा अब हामीलाई सधैँ उन्नति प्रगति हुँदै गएको छ, सबैको आशिक लागेको छ है। अच्छा यो पैसा तपाईँले बजारभन्दा माथिको आश्रममा त्यो बाबु नानीहरूको लागि के के आवश्यकता छ यतिले यसो पुरा गर्दै गर्नु भनेर आज तपाईँले 12 बजे भित्रमा यो पुर्याइसक्नु होला है।
हजुर
अच्छा मेरो त्यहाँ ओरामा पनि काम छ है। अच्छा म ओरातिर जान्छु, यहीँ तलबाट बुढाबुढी छुट्टिन पर्छ ल
हो त, लु हुन्छ त है, हुन्छ लु।
है। यो बुझाउने अनि केही खाँचो पर्यो आवश्यकता पर्यो भनेदेखि आउनु, तरकारी पनि लिन आउनु भन्नु है।
हस् हस्।
त्यसपछि हाम्रो
सुकुमाया नानी, एकछिन।
अच्छा तारेमाम मितबा तारेमाम के भन्न खोज्नु भएको थियो ल भन्नुहोस्।
नमस्ते नमस्ते।
सुकुमाया नानी, यो गाउँमा तिम्रो कारणले गर्दाखेरि यहाँ नचाहिँदा गतिविधि विकृतिहरू हटेर गएको थिए, कम भएको थियो। अहिले त्यो आँख्लेको बुढीले चाहिँदो नचाहिँदो हेर्नै नसक्ने गतिविधि गरिरहेछ। अनि यही गाउँका ठिटाहरू हुन त बच्चाका बाउहरू हुन्, रियाल काडी काडी त्यस्ता विकृतिहरू हेरिरहेका छन्। तिनीहरूलाई नानीले ठिक पार्नु पर्यो, नत्र यो हाम्रो गाउँमा विकृति फैलिन्छ बा।
त्यो असतिनलाई त्यत्रो सम्झाएको थियो यो सुकमियाले, अझ फेरि आएर त्यस्तो गतिविधि गर्न थाल्यो भनेपछि ठिक छ मितबा, तपाईँले सुर्ता नलिनु है, त्यससँग म कुरा गरेर आउँछु। ल ल तपाईँ जानु।
हस् सुकुमाया नानी, ऊ त सानो गुम्बानेर छ है।
हस् बा ल ल।
श्रीमानजी उतै जाउँ एकचोटि, कस्तो असतिनी रहेछ भनिएको ल, त्यसलाई चाहिँ मैले जाने असल के भनिएको।
यही त कस्तो है, त्यसरी गाउँमा विकृति नै फैलाउनु त भएन नि।
सुकुमाया
त अच्छा म तँलाई असतिनी लाज पचियाको त असतिनीलाई त्यत्रो सहरमा त्यो डाइरेक्टरले तेरो बिजेट गर्न लागेको थियो, इज्जत लुट्न लागेको थियो। त्यो बेलामा यो सुकुमायाले तँलाई जोगाएर गाउँको भाउजू हो, हाम्रो इज्जत हो, अस्तित्व बचाइदिनु पर्छ असतिनीको भनेर यहाँ लिएर आयो। अच्छा त असतिनी यहाँ आएपछि खुलेआम तेरो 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 दिमागमा अलिकति सोच्न सक्दैन। यो ठाउँमा तेरो ससुरा पर्ने पनि हेर्छ, देवर पर्ने पनि हेर्छ, सबै हेर्छ। त यहाँ खुलेआम तँ पनि यहाँ कसैको आस्था भएको मूर्ति भएको ठाउँमा आएर त यस्तो गर्ने यस्तो गर्ने यस्तो गर्ने, त असतिनीले यस्तै गरेर यो गाउँमा विकृति फैलाउँछ भनेर यो सुकुमायाले तँलाई यहाँ ल्याएको हो। तँलाई असतिनी अलिकति लाज शरम भन्ने छ कि छैन? अब गाउँमा गएर बुढासँग मिलेर राम्रोसँग घर गरेर खान्छु भनेर त आएको मान्छे अहिले आएर त फेरि यो गाउँमा विकृति फैलाउने काम गर्ने।
होइन कि फुचे, बन्द गर, बन्द गर मोबाइल, नखिच।
नानी खिच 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 खिच।
भयो भयो भयो।
अच्छा तेरो हिक्मत छ भने यो भिडियो अपलोड गरेर देखा असतिनी, यो भिडियो अपलोड गरेर देखा। तँलाई लाज शरम भनेको हुँदैन, के गर्न खोजेको? अच्छा यो सुकुमायाको गाउँमा अच्छा आइन्दादेखि कसैले पनि यस्तो छोटो छोटो लुगा लाउने, गाउँमा विकृति फैलिने काम गर्ने गर्यो भनेदेखि त्यसलाई कालो मोसो डलिएर त्यसपछि जुत्ताको माला स्वात्त लगाएर झ्याप्प समातेर गला च्याएर यो गाउँबाट निकालिदिन्छ यो सुकुमायाले। राख्दैन यो गाउँमा। यो गाउँ भनेको सबैजना मिलेर बस्ने, जसले जसलाई हेर्दा पनि आँखा शीतल हुने, लाज मर्दो दृश्य त्यस्तो त नहुने, त्यस्तो खालको अनुशासित गाउँ बनाउन चाहन्छ यो सुकुमाया। तर त असतिनी कुहिएको आलुले गर्दा गाउँको सबै मान्छेहरू नै दुर्गन्धित हुने अवस्था भइसक्यो भनेको ल। के गर्न खोजेको?
सुकुमाया भाइरल हुन खोजेको, के गर्नु? अस्ति बाउ डाइरेक्टरहरूले पनि हिरोनी बनाइन्छु भने त्यो दशा गराए। अब आफ्नै मोबाइलबाट अनेक किसिमका भिडियो बनाएर हाल्यो भने त एउटा न एउटा भिडियो त गएर भाइरल हुन्छु कि म पनि चिनिन्छु कि भनेर हो क्या।
अच्छा चिनिनको लागि यसरी टिक्रा देखाउनु पर्ने आवश्यकता हुने न तेरो यो कान खोलेर सुन असतिनी। अच्छा मान्छेको अगाडि चिनिनको लागि असल काम गरे पुग्छ, उदाहरणीय काम गरे पुग्छ। अच्छा असल काम गर्यो भने सबैतिरबाट तारिफ पनि पाउँछ। अब खराब काम गरेर चिन्यो भनेदेखि सबैले छिछि छुछु गर्छ, दूर दूर गर्छ। अच्छा दुनियाँको नजरमा छिछि दूर दूर भएर नाम कमाउने कि इज्जतदार भएर नाम कमाउने? त असतिनीको घरमा बुढाले बाख्रा पालेको छ, गाई बस्तु पालेको छ, त्यो बुढालाई काममा सघाएको, त्यो गाई बस्तुलाई कुरो दिएको, घरको अर्ग्यानिक काम गरेको भिडियो हाल्छ, कतिले माया गरेर ल्याउँछ। विदेश विदेशमा आफ्नो गाउँ ठाउँ हेर्न मान्छे कति तर्पिएको छ, त्यस्तो त्यस्तो भिडियो बनाएर हाले पनि त असतिनीलाई मान्छेले चिन्छ नि। यस्तो भनेको त जसले पनि देखाइरहेछ नि ल अहिले। अब त असतिनीले देखाएर के नौलो भयो? बेकारमा यो गाउँको मात्रै बदनाम भएको छ। अच्छा अन्त जहाँ जहाँ जे भए पनि यो सुकुमायाको गाउँमा यो सुकुमायाले विकृति फैलिन दिएको छैन। तर त असतिनी अति नै भयो। आज भनेको यो सुकुमायाले तँलाई मरे पनि छोडिदिएन ल। अच्छा अहिले कि त यो सबै कपडा उतारेर नाङ्गे भएर हिँड हो है, तँलाई लाज नभएको हो भनेदेखि नाङ्गे भएर हिँड, होइन भनेदेखि आफ्नो शरीर ढाक्ने कपडा लगा। के गर्छ ल भन्?
म सबै शरीर ढाक्ने लुगा लाउँछु सुकुमाया, नाङ्गै पार्ने कुरा चाहिँ नगर। नाङ्गै हुन त मलाई लाज लाग्छ नि सुकुमाया।
देख्यो? अच्छा लाज त यो कपडा लाउँदा पनि लाग्नु पर्ने हो। आफ्नो बुढाले त्यसरी मरिकुच्चे घाँसको बारी बोकेर हिँडेको छ। अच्छा बुढी यस्तो गतिविधि देखाएर हिँडेको छ। अच्छा अब सुरुक्क जाने, बुढालाई यो घाँसको बारी म बोक्छु भन्ने, घाँसको बारी आफू बोक्ने, घर जाने, घर गएर आफ्नो होइन भनेदेखि यस्तो कपडा लगाउन जुन ठाउँमा पाउँछ त्यही ठाउँमा जाने, यो गाउँमा फर्केर पनि नआउने। कुरो बुझ्यौ?
बुझेछु बुढा।
अनि नानी, यस्ता मान्छेले अराएको सरासर मान्ने तिम्रो कस्तो नराम्रो बानी।
बुढा कत्रो ठुलो भारी ल्याएको, खै ल्याउनु, म बोक्छु।
अबदेखि आइन्दा यस्ता मान्छेले अराएको काम केही पनि नमान्नु है। ज्ञानी हुने, राम्रोसँग पढ्ने, अगाडि बढ्ने। हस् ल जाऊ जाऊ स्कुल जाऊ, ल जाऊ।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
खै ल्याउनु के, म बोक्छु भने।
खोइ के हो के हो, अब अर्काले डर देखाएको भरमा अब एकछिन बोकेर हुँदैन, अब घर गएपछि ताल त्यही हो, पर्दैन, म आफै बोक्छु।
होइन कि म बोक्छु कि बुढा, ल्याउ न, ल्याउ ल्याउ भने म बोक्छु, ल्याउ न, राख भने म बोक्छु, राख।
खै म त छक्क पर्छु, पर्दैन, घरमा गएपछि त्यही हो तेरो ताल, म आफै बोक्छु।
आँखलुटाइ
हजुर बहिनी,
पछि के गर्न खोज्नु भएको पनि तपाईँले? अब पहिला गइसक्यो बुढी, फेरि ल्याउनु भएको, ल्याइसकेपछि पनि बुढीलाई टलाएर राख्न सक्नु भएको छैन। बुढीले गाउँभरि विकृति फैलाएर हैरान परेको छ। अब कस्तो कस्तो मान्छेहरूले तपाईँको बुढीलाई कुन तरिकाले हेरिरहेछ भन्ने कुरा थाहा छ तपाईँलाई? खुरुक्क यो भारी बोक्न लगाउनु, बिहानदेखि बेलुकासम्म घरमा काम गर्न लाएर व्यस्त बनाइदिनु, यो सब काम नभएर यस्तो भएको। त्यो भारी बोक्न दिनु त
अब के गर्नु बहिनी, अब बहिनीले यहाँ अलिकति गाली गर्दा पो यसले अलिकति टेर्छ त, घरमा गएपछि उफ्रो मामलो गरिहाल्छ बहिनी। त्योभन्दा बरु यसलाई के गर्नु के गर्नु बहिनी?
के गर्ने? भारी बोकाउने लिएर जाने, बुढाले एउटा काम सम्हाल्ने, बुढीले एउटा काम सम्हाल्ने, आफ्नो कामको जिम्मा दिने, त्यसपछि काम गरेन भने त्यो अनुसार कुरा गर्ने। यसरी बरालेर हिँडेर गाउँको मान्छे बिगारेर यस्तो गर्न पाइँदैन। ल ल ल सुरुको यो बोकिहाल्छ। असिन बोक
बोक्छु के, दिनु न दिनु,
देऊ न दाए, तपाईँ पनि
त्यही त।
केही पनि गर्दिनँ के घरमा, खै दिनु।
लु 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 यहाँ यहाँ बिसाइहाल्नु त है, बिसाइहालौँ त। लु लु म समाइन्छु, लु त लु त, हो लु त
यत्रो भारी बोक्न सक्ने मान्छे यसरी केही काम नभए जसरी बसेपछि खतम भएन।
लु।
ल ल हो ल ठिक छ, हो यस्तो भिडियो हाल्छ तिनीलाई हाल्नै छ भने पनि।
त्यही त
ल दाइ, अ दाइ, बुढी टलाउन सकेन भने तिम्रो यो बुढीले अबदेखि यस्तो छारापन फेरि पनि देखायो भनेदेखि दाइ राम्रो हुँदैन। अहिले मैले अब ओरामा काम गरिरहेको छ थाहा छ है तपाईँलाई, त्यही भएर यो कुराको तपाईँहरूले पनि नियन्त्रण भनेको गर्न पर्यो।
हुन्छ बहिनी हुन्छ, के गर्नु, जति भने पनि मान्दैन। बहिनीले अलिकति थर्काइदियो भने गरे जस्तो गर्छ बहिनीको अगाडि, घरमा गएपछि उफर मामलो गरिहाल्छ।
टलाउन पर्यो नि त दाइ। अच्छा अब बुढीलाई यसरी छारा छोडेर आफू घाँस काट्न हिँड्छ, दुईटा डोका बोकेर जाने, बुढीलाई एक बारी काट्न लाउने, आफू अर्को बारी काट्ने गर्नु पर्यो। ल छिटो छिटो अन्त्य गइदिएला फेरि त्यो घाँसको बारी बोकेर।
ल ल ल बहिनी ल।
है दाइ ल ल ल ल के हो नि? अच्छा अब त्यहाँ 12 बजे त्यहाँ आश्रममा पुग्नुपर्छ तपाईँ है।
अहिले हुन्छ हुन्छ हस्।
ल ल ल ल ल।
लु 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 यता जाउँ न त अब। लु।
बुढा मलाई माफ गरिदिनुहोस्, मबाट ठुलो भुल भयो मान्छे चिन्न। मैले त ठुली बुहारीले मलाई माया गर्छ, ठुली बुहारी यस्ती छे त्यस्ती छे भन्थेँ, भुन्टीलाई हेला गर्थेँ, तर त्यस्तो होइन रहेछ बुढा। मलाई माया गर्ने त भुन्टीले रहेछ। भुन्टीले घर छोडेर गयो भन्ने सुनेको थिएँ, त्यो भुन्टीलाई फर्काएर ल्याउनु पर्यो। त्यसलाई त्यसो अर्को घरमा पनि नराख्नुहोस् कि, यहीँ ल्याउनु पर्यो।
अचम्म छ, आफूले काम गर्नु पर्यो भनेर भुन्टीलाई काम गराउनको लागि बोला भनेको हो कि क्या हो? त्यस्तो दया भएको मन त तेरो होइन त।
होइन बुवा होइन, अहिले त आमा पुरै चेतिसक्नुभयो अनि मैले पनि ठुली भाउजूको व्यवहारले गर्दा सबक सिकिसकेँ।
अब हामी तपाईँले जे भन्नुहुन्छ त्यही मान्छौँ बुवा। यतिका समयसम्म तपाईँले भनेको नमानेर हामीले भुन्टी भाउजूलाई हेला गऱ्यौँ, तर अब त्यस्तो हुँदैन बुवा। भुन्टी भाउजूलाई बोलाउनुहोस्, भाउजूलाई हामी यहीँ राखौँ।
अब तिमीहरूले उसको खुट्टै समाएर ढोगे पनि अब उनी यहाँ आउँदिनन्। भूपेन्द्रले उनको मन दुखाउनसम्म दुखाएको छ, त्यसैले अब भुन्टी यहाँ आउलिन् भनेर नसोचे पनि हुन्छ।
तर बुवा, तपाईँले चाहनु भएर उहीँ गएर भाउजूलाई मनाउनु भयो भनेदेखि भाउजू आउनुहुन्छ। बिन्ती छ बुवा, तपाईँ उहीँ गएर भाउजूलाई मनाउनुहोस् अनि लिएर आउनुहोस्।
मैले मनाएर के गर्नु? मनाउनु पर्ने मान्छेले नि नराम्रो व्यवहार गरेपछि बिचरा भुन्टी यहाँ कसरी आओस्?
बुवा, एकचोटि कुनै न कुनै उपाय लाएर कोसिस त गर्नुहोस् न, न भाउजू आइ पो हाल्नुहुन्छ कि।
ल ठिक छ, म एकजना मान्छेसँग कुरा गर्छु, उनले भनिन् भने भुन्टी आउन सक्छिन्।
हेलो,
हेलो नानी, सन्चै हुनुहुन्छ?
अच्छा सन्चै छु। को पर्नुभयो तपाईँ?
म भुन्टीको ससुरा, तिम्रो मितिनीको।
ओहो, अच्छा तपाईँ पो। अच्छा, अनि के छ त बुवा खबर?
के हुनु नानी, बेहाल छ। भुन्टीले घर छोडेर हिँडिहालिन्।
ल ठिक छ बा, तपाईँ चिन्ता नगर्नु है, म कुरा गरेर ल्याउँछ।
के भन्नुभयो?
अब उनले भन्छु कुरा गर्छु भनेकी छिन्, हेरौँ के हुन्छ।
के हेर्नु, अब म हेर्दै नहेरिकन सिधै डिभोर्स पेपरमा साइन गरिदिन्छु।
साइन त गर्नुहुन्छ, अनि सम्पत्ति? भुन्टी भाउजूसँग डिभोर्स गर्नुभयो भने त आधी सम्पत्ति त खर्लकै लिएर जानुहुन्छ त। यसै त तपाईँले दाइसँग लिनुभएको ऋण तिर्न नसकेर तनावमा बसिरहनु भएको छ, अनि भुन्टी भाउजूले आधी सम्पत्ति नै लिएर जानुभयो भने के हालत हुन्छ तपाईँको? अहिले तपाईँले अनेक जुक्ति लगाएर बल्ल बल्ल बिजनेस फस्टाएको छ। यही बिजनेस फस्टाएको मौका छोपेर ठुलो दाइको ऋण पनि तिर्दिनु, अब मलाई पनि यसो कतै केही गरी खाने व्यवस्था मिलाइदिनु, त्यसपछि डिभोर्स दिनु। अहिले सबै सम्पत्ति सगोलमा छ, पछि लफडा पर्ला है दाइ। दाइ के सोच्दै हुनुहुन्छ?
केही होइन, तैँले ठिकै भनिस् भाइ, म डिभोर्स दिन्न।
दिन्न भनेर हुन्छ? त्यो त्यस्तो पापी अपराधी छ भन्ने कुरो जानेर पनि त्यसैलाई किन श्रीमान मानेर बसिराख्नु पर्यो? म छोटपत्र दिन्छु दिन्छु भनिरहेको छ, कहिले दिने हो? त्यसले दिनुभन्दा अगाडि तिमी नै देऊ न। त्यो पापीको नाक मुखै देख्नु नपरोस्। अनि तिमी पनि फेरि अचम्म कि गोज्याङ्ग्री नै छौ के? त्यसरी उल्टी आएपछि गाह्रो भएपछि खुर्क मलाई आएर भन्नु पर्दैन, म चचन लाँदैन थिएँ। त्यो पनि मलाई भन्न अप्ठ्यारो भए पनि आमा जमुना दिदीलाई भनेको भए थाहा हुँदैन थियो। सिधै त्यस कहाँ गएर चाहिँ अनि म दुई जिउकी छु भनेर भन्नुपर्छ। त्यति भन्नाले गर्दा यहाँ यत्रो लफडा भएन।
के गर्नु त नि दाइ, अब पहिलो पाला नि त्यस्तै त्यस्तै भएको थियो, अब अहिले नि त्यस्तै भयो होला भनेर जे भयो नि बाउ त उनै हुन्, अनि उनलाई गएर भन्न परेन, त्यही भएर भनेकी हुँ क्या।
ए गोज्याङ्ग्री, यहाँ बाउआमाको कुरै छैन के, तिमीलाई उहाँ कमजोर भएर त्यस्तो भएको रहेछ। कमजोरी भएछौ कि, खानेकुरामा ध्यान दिनु पर्यो अबदेखि। लु अब चिन्ता नगर। अब काम अस्ति पाइसकेको थियो, के गर्नु, त्यही बेला तिमी बेपत्ता भयो। अब त्यो काममा अरू नै मान्छे राखिसकेछन्। अब केही काम खोज्नुपर्छ बहिनी, दाजु बहिनी मिलेर केही कमाउनु पर्छ, जमाउनु पर्छ, आमा बुवाको ख्याल गर्नु पर्छ। अब आमालाई कति खर्च लाग्ने हो, मिलेर गर्नुपर्छ बहिनी, केही चिन्ता नगर। अनि अर्को कुरा, त्यो अलिकति चिन्ता हुने बित्तिकै त्यो पापी अपराधीलाई सम्झेर गएर त्यसरी मर्न खोज्ने, हामफाला खोज्ने गऱ्यो भने नि तिमीले भन्दा अगाडि बाउ आमा लिएर गएर बाउ आमा सहितै म कोसीमा हाम फालिदिन्छु। तिमी जस्तो म एक्लै एक्लै जाने नि होइन, म त बाउ आमा सबैलाई लगाएर एकैचोटि मरिदिन्छु अनि एक्लै खाउली ठुलो भएको।
दाइ, यो तपाईँले कस्तो कुरा गर्नुभयो का?
अनि के गर्नु त, तिमीले हाम्रो लागि सोच्दिनौ भने हामी चाहिँ कसका लागि बाँच्नु भन त, के का लागि बाँच्नु?
यस्तो कुरो नहान्नु दाइ, अबदेखि म कहिले नि त्यस्तो गर्दिनँ। मैले त मेरो लागि भन्दा नि ऊ बेला मेरो पेटामा त्यो बच्चोको लागि मर्न खोजेकी थिएँ। अब आफै त यति धेरै दुखी हुँ, अब म जस्तै दुखीले उसलाई जन्माएर राम्रो भविष्य सुख खुसी त दिन सक्दिनँ, अनि बेकार जन्माएर दुःख दिएर क्यार्न पाप बोक्नु भन्ने सोचेर आफू सँगसँगै उसलाई
लु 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 हो लाग, यस्तो कुराहरू नगर्दै नगर, म सुन्नै सक्दिनँ। यति बुझ, अबदेखि त्यस्तो हरकत गऱ्यो भने नि म बुबा आमा कोही पनि रहँदैन भन्ने बुझ्नु, त्यति बुझे हुन्छ।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
ए बहिनी एकछिन यहाँ पख है।
क्यार्ने
दाजु, यहाँ भएका मध्ये खाने बित्तिकै झ्याप्पै ज्यानमा लागेर एकदम तागत दिने खालको चाहिँ फलफुल के हुन्छ?
अनार
अनार? ए लु, त्यसो भए यसलाई चाहिँ 1 किलो झ्याप्प हालिदिनु न है।
के कुरा गर्नुहुन्छ यो त एक एक किलो यो लगाएर चाहिँ क्यार्ने हो, तिउन खान मिल्दैन।
तिउन खान मिल्दैन? अनि तिउनै खानुपर्छ त लाने बित्तिकै नेपी। म कमजोर भएर पुरै हल्लिएर हिँडिराखेको छु, पुरै शिशुपाल भइसक्यो, झ्याप्प खाएर तागतिलो हुनु परेन। हालिदिनु हालिदिनु हालिदिनु, 1 किलो हालिदिनु त। ल ठिक छ, यति खास त मेरो बहिनी तागतिलो भइहाल्छ नि। कति पर्यो यसको?
400।
400?
हजुर,
यति म पनि फेरि आवेशमा आएर टन्नै मागिहाल्छु क्या। अब हामीले खाने होइन, तिमी एउटीले खाने हो है। यो एउटा भयो भने पुगिहाल्छ नि। एउटा एउटा हालिदिनु न, एउटा एउटा
एउटा मात्र
एक गेडो है, अलिक ठुलो खालको एक गेडो भए हुन्छ। यो एउटाको चाहिँ कति पर्यो?
140।
140 एउटाकै? ल यो साह्रै महँगो पो रहेछ त, 140 त छ क्यार।
यता यस्ता मुङ्गा मुङ्गा एउटा गेडाको यत्रो पर्ने चाहिँ क्यार किन्न पर्यो का।
तिमी धेरै नगराउ के, दिनरात गरेर खाऊ न, एउटा भइहाल्छ नि, ल्याउनु हजुर। लु लु हिँड जाउँ।
यता यो फिर्ता हार्नु जा, अब एउटा गेडालाई यति मुङ्गो तिरेर हामी खान सक्दैनौँ, यो फिर्ता हार्नु त
ए नेपी धेरै नगराउ न, यो एउटा खाएर भए पनि तिमी एकदम तागतिलो हुन्छौ क्या। हिँड न, किनिसकेँ मैले, अब गनगन गरेर बस्छु, हिँड हिँड।
साह्रै मुङ्गो, हामी जस्ताले फलफुल खान नसकिने होइन ल। अब यता उता हेर्नु त, हाम्रो भाउजू त रुँदै पो हिँड्नु भयो त, के भयो त भाउजूलाई? ल यतै आउनु। भाउजू के भयो तपाईँ रुँदै रुँदै हिँड्नु भयो त, के भयो? भाउजू क्या हामीलाई यसरी रिसले यत्र आँखा पल्टाएर हेर्नु भएको का? के हो तपाईँलाई? क्या यसरी रुँदै रुँदै झोला सोला बोकेर हिँड्नु भएको के भयो भन्नु त?
के हुनु नि, मेरो बाबाले मलाई घरबाट निकालिदिनु भयो।
लौ न, क्या निकाल्नु भयो होला घरबाट? अनि अहिले तपाईँ कहाँ हिँड्नु भयो त नि भाउजू?
कहाँ हिँड्नु नि, बाउले घरबाट निकालिदिइहाले, बस्ने ठाउँ कहीँ पनि छैन, सडकको पेटीतिर भए पनि गएर बस्नु पर्यो भनेर हिँडेँ कि नि।
अनि बाउले निकालिदिएका रहेछन् त, कति न हामीले नै निकाल्दै जसरी हामीसँग चाहिँ किन रिसाएर बोलिरहेको त? रिस जति बाउलाई खनाएर आउनु पर्दैन। सम्म छ, हिँड बहिनी हामी जाउँ।
कहाँ जाने हो र दाइ? अब बुवाले घर आएर निकालिदिनु भयो अन्त भाउजू यसरी रोएर हिँड्नु भयो, भाउजूलाई पनि लिएर जानुपर्छ।
कस्तो नचाहिँदो कुरा गर्छिन्, हिँड खुर्क।
नकराउनु न दाइ, यस्तो अवस्था रुँदै हिँड्नु भएको भाउजूलाई छोडेर कसरी जानु? भाउजू हिँड्नु हाम्रा कोठा जाऊँ।
भन्नुपर्ने मान्छेले भन्दैनन्, जान्न म,
अब भन्ने ठाउँ राख्या भए पो भन्नु मैले। म जस्तोले लिएको त्यस्तो थोत्रो कोठामा हजुर जस्तो महारानी बस्नुहुन्छ र लानु। हिँड बहिनी खुर्क हिँड।
नकराउनु न है दाइ, अब भाउजू उहाँ गएर सडकका पेटिया बस्छु भने सुन्दा सुन्दै अनि नलिकन क्यारी जानु लाने हो भाउजू, खुर्क हिँड्नु त।
जान्न बहिनी, बरु म सडकको पेटीमा भोक भोकै बस्छु, तर म जान्न।
ए प्रभु लु भोका भो, तपाईँ पनि धेरै भाउ नखानु भाउजू। हेर्नु यतिको श्रीमान यस्तो असल मान्छे तपाईँलाई कहीँ पनि पाउनुहुन्न। हेर्नु भाउजू, हाम्रा पो ए चाहिँदा नचाहिँदा कुरा आरोप लगाए नराम्रो भयो, हामी छुट्न पनि बाध्यता पर्यो। तपाईँलाई दाइले कहिले कोहीसँग त्यस्तो नराम्रो केही भन्नुभयो? त्यही भएर धेरै भाउ खोज्ने काम गर्नुभयो भने दुःख पाउनुहुन्छ भाउजू। खुरुक्क घर जाने, घर गएर दुईजना ठासा ठुसा गर्ने होइन बाबामाको अगाडि। त्यहाँ बाबामाको अगाडि हँसिलो भएर तपाईँलाई भेट्न आएको बुवाआमा उहाँ भन्ने मिठो बोल्ने, बुढाबुढी भएका सासू ससुरा नि खुसी दिने, आफ्ना बुढाबुढी नि खुसी भएर बस्ने, धेरै भाउ नखाने। लु गइहालौँ त, हिँड्नु त हिँड्नु। अब यहाँ खास हुँदैन है, हुँदैन।
ल आमा, अहिलेको दबाई खाइहाल्नु भयो, अब 2 घन्टा पछाडि फेरि खानुपर्छ।
हस्।
बामा हेर्नु त कसलाई ल्याइदियो।
ए भुन्टीको भए हाम्रो बुहारी पनि आइछन्।
ए
ल हेर दाजु बहिनी फलफुल किन्न गएका बुहारीले पनि लिएर आएछन्।
त्यही त, ल ल ल आऊ।
कस्तो खुसी लाग्यो।
हाम्रो आमा कति खुसी भएको ल हेर।
ल चिरञ्जीवी
ल भाग्यमानी बुवा,
आमा भुन्टी यहाँ बस।
बस है।
आएदेखि बुहारीको अनुहार देख्न नपाएर कस्तो कल्लो लागेको थियो मलाई। आज बुहारीको मुख देख्न पाएँ, कस्तो खुसी लाग्यो।
खुसीको त सीमै छैन नि, यतिका दिनपछि छोरा बुहारीलाई सँगै देख्न पाउँदा। ल राम्रो है, राम्रो गर्यो है।
अनि भुन्टी, पुण्यमाला चाहिँ कहाँ भेटेर लिएर आयो त?
हजुर कहाँ भेट्नु नि, यहाँ बा आमा तपाईँहरू सबैलाई भेट्न नपाएर उहाँ भाउजू छटपटेर यतै आउँदै हुनुहुँदो रहेछ। फ्याट्टै बाटा भेट भएको अनि लो जाउँ त नि सँगै भनेर अनि लिएर आएका भाउजू खुसी नु। आहा
मेरो बाबा, तिमीलाई देख्न पाउँदा आज म कति खुसी भएँ। खुसी खुसी भइ छैन आज।
कति माया हुनुहुन्छ है हाम्रो आमा बुहारीलाई। ल हेर यतिका दिनपछि बल्ल मैले हाम्री आमाका हाम्रा बाका जौना दिदीका आँखा अनुहारमा असली खुसी देखेँ।
अनि हाम्रो अनुहारमा त खुसी देख्यौ, तिम्रो अनुहारमा चाहिँ असली खुसी कहिले देख्ने?
अहिले।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
in association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asa Films Production and AD Release Initiative.